एमाले र काङ्ग्रेस लगायत दलले देश विकास गर्न सकेनन् भन्दै नो not again नाराका साथ नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। उदाएको छोटो समयमै जनताको साथ र विश्वास जितेको यस पार्टीले 79को निर्वाचनमा 21 सिट प्राप्त गर्दै नेपालको चौथो ठूलो दल बन्यो। तर सरकारमा गए पश्चात रवि लामिछानेको अनेकौं मुद्दा मामिलाका कारण जनताको उही समर्थन र साथ पाउन सकेन। उनी र उनको पार्टीलाई मानिसहरू पुरानाको शैलीमा दाँच्न थाले। राजनीतिमा देखिएको फोहोर पोखाल्न बाढी बनेर आएका लामिछाने एकाएक उनका समर्थक बीच आँखाको तारो बन्न पुगे। एकातिर राजनीतिलाई सफा बनाउँछु भनेर आएका उनी आफै पुराना दल जस्तै फोहोरी देखिरहेका छन् भने अर्कातिर उनीमाथि सहकारीको रकम अपचलन गरेको आरोप लागिरहेको छ। जनताको धेरै भरोसा बोकेर संसद र सरकारमा उक्लिएका लामिछाने आज तिनै पुराना दल काङ्ग्रेस, एमाले र माओवादीसँग रमाउँदै सत्ताको सौदाबाजी र विभिन्न निकायमा भागवन्डा खोजिरहेको भन्दै मानिसहरू आलोचना गर्न थाले। काङ्ग्रेस, एमाले र माओवादीले जस्तै सत्तापक्षमा हुँदा गर्ने राजनीति र प्रतिपक्षमा हुँदा गर्ने राजनीति लामिछानेमा कपी पेस्ट भएको भन्दै टीका टिप्पणी पनि हुन थाले। आफू सफल हुँदै गएको पत्रकारिता क्षेत्रलाई चटक्कै छोडेर राजनीतिमा आउनु, राजनीतिमा आइसकेपछि सरकारमा जानका लागि जुका टाँसिएसरी टाँसिनु र सरकारमा पनि आफूले गृहमन्त्री पद पाए जानु र नपाए पार्टीका अन्य व्यक्तिलाई पनि नपठाउनु, यी सबै व्यवहारले रवि लामिछानेको छवि मात्रै बिगारेन, पार्टीको छविमा पनि ठूलो प्रभाव पर्यो। संसदमा प्रतिपक्षको बेन्चमा बस्दा उठाएको प्रश्नको जवाफ दिने ठाउँमा आफै पुग्दा र उनले मन्त्रालयको जिम्मेवारी सम्हाल्दाको दिन बोलेको कुरा उनी पैताला मुनि हालेर बसिरहे। उनका यस्ता व्यवहारले आम जनतामा नयाँ राजनीतिक दलका रूपमा उदाएका भनिएका लामिछाने वास्तवमै मुकुन्डोधारी नयाँ मात्र देखिए। पार्टीभित्र अरूको आवाज सुन्न नचाहने, अरूले आफूलाई दिएको अर्तीलाई गाली सम्झने, आफ्नो पक्षमा वकालत नगर्ने व्यक्तिलाई पार्टीमा ठाउँ नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीकै जस्तो प्रवृत्तिले लामिछानेको पार्टीमा पनि जरा गाडेको देखियो। यसै विषयलाई केन्द्रमा राखेर पार्टीको कारबाहीमा परेका डाक्टर मुकुल ढकालले कारबाही पश्चात पत्रकार सम्मेलन गर्दै प्रश्न उठाएका थिए। उनले रासपा पार्टी पार्टी नभएर रविको क्लब भएको बताउँदै आफूले जायज कुरा उठाउँदा पनि आफू कारबाहीमा परेको बताए। ढकालले 38 जिल्ला पुगेर मानिसहरूको जनभावना बुझी 32 पृष्ठको प्रतिवेदन तयार पारेका थिए। उक्त प्रतिवेदनमा पार्टी ओली, देउवा, प्रचण्डसँग मिल्नुभन्दा बालेन, हर्क, गोपी हमाल जस्ता पात्रसँग मिल्न जनताले चाहेको, रवि लामिछानेको सहकारी आरोपले पार्टीलाई क्षति पुर्याएको जस्ता कुराहरू समेटेका थिए। तर त्यो प्रतिवेदनले पार्टीलाई क्षति पुर्यायो, ढकालले निजी रूपमा नै प्रतिवेदन रवि लक्षित बनाए जस्ता कुराहरू निकालेर ढकाललाई अनुशासनहीन, अभद्र र अमर्यादित व्यवहार प्रदर्शन गरेको भन्दै महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य समेत नरहने गरी पार्टीको जिम्मेवारीबाट मुक्त गरेको थियो। उक्त कारबाहीमा परेको अर्को दिन नै ढकालले पत्रकार सम्मेलन गरे। लगभग 45 मिनट पत्रकार सम्मेलन गरेका ढकालले स्वतन्त्र पार्टी पार्टी नभएर रविको क्लब भयो, पार्टीमा रवि हाबी भए, रविको सहकारी र राहदानी छानबिन गर्नुपर्छ जस्ता मुद्दा उठाए। रासपा पार्टीलाई प्रश्नको कठघरामा ल्याएको यो पहिलो पटक भने होइन। केही समय अघि मात्रै ढाका कुमार श्रेष्ठको अडियो काण्डले पनि पार्टी तरङ्गित भएको थियो। यस घटनामा पनि ढाका कुमार श्रेष्ठलाई निलम्बन गरिएको थियो। प्रतिपक्षमा बस्दा र सत्तापक्षमा बस्दा रविको कुरा जमिन आसमानको फरक भयो भनेर मानिसहरूले भनि नै रहेका थिए, तर पहिलो कार्यकालमा उनी धेरै समय टिक्न पाएनन् भनेर मानिसहरू चित्त बुझाए। उनको यो दोस्रो कार्यकाल पनि फलदायक रहेन। पहिलो कार्यकालमा उनी जम्माजम्मी 32 दिन गृहको नेतृत्वमा बसेका थिए। खल्तीमा राजीनामा बोकेर हिँडिरहेको बताउने उनी र राजसभाका मन्त्री प्रचण्डको सरकार अल्पमतमा पर्दा पनि राजीनामा दिएनन्। गृहमन्त्रीमा रविको यो दोस्रो इनिङ थियो। यसअघि जम्माजम्मी 32 दिन गृहको नेतृत्व सम्हालेका रविले यसपटक हनिमुन पिरियड 100 दिनको अवधि त मजाले कटाए, तर त्यसको प्रतिफल जनताले चाहे अनुसार दिन भने सकेनन्। 4 महिना गृहमा बसेका रवि सहकारी अपचलन मुद्दामा आफै आरोपित व्यक्ति हुँदाहुँदै गृह मन्त्रालय खान गएको भन्दै प्रश्नको घेरामा परे। गृहमा बसेका बेला प्रहरीमा भएका सरुवा बढुवादेखि अन्य निर्णयहरू पनि विवादित बने। राम्रो नगरे पनि नराम्रो नगर्ने बताएका रविका केही निर्णयहरू यतिसम्म विवादित बने कि प्रहरी अधिकारीहरूले समेत बार्गेनिङको आरोप लगाए। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई पक्राउ गरेर ल्याउने भन्दै मलेसियाको गृहमन्त्रीसँग कुराकानी गरेको दावी गरेका रविले जीवीलाई ल्याउन सकेनन्। आफ्नै साझेदार रहेकाले पक्राउ नगरेको भन्दै त्यसबेलाको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले चर्को आलोचना समेत गर्यो। सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ता र प्रहरीले रवि विरुद्ध सहकारी प्रकरणमा कुनै जाहेरी दर्ता परेको छैन भन्दै क्लिन चिट दिए। उनी विरुद्ध 16 माघमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला जाहेरी परेको, तर त्यसको केही दिनमै 23 फागुनमा रवि गृहमन्त्री बनेपछि प्रहरीलाई अनावश्यक दबाब दिएर आफू विरुद्ध जाहेरी नै नरहेको भन्ने जवाब पठाउन रविले लगाएको आरोप छ। यस्तै रविलाई आफ्ना साझेदार जीवी राई लुकाएको साथै सानोदेखि सानो काममा हस्तक्षेप गरेर प्रहरीमा आफ्नो व्यक्तिलाई बढुवा गरेको जस्तै थुप्रै आरोप छ। यसरी रवि गृहमन्त्री सम्हालेका दिनबाट प्रश्नको घेरामा परे, तर उनले आफ्नो कामले उत्तर दिन भने सकेनन् र यो कुरा उनी आफैले पनि स्वीकारेका छन्। प्रतिपक्षमा हुँदा रविले जीवीलाई सरकारले लुकायो भनेका थिए, तर आफू सरकारमा गए पनि त्यसको उत्तर दिन भने सकेनन्। गृहमन्त्री रहेको पहिलो कार्यकालमा नागरिकताका कारण रविले गृहमन्त्री पदसहित सांसद पद पनि गुमाउनु पर्यो। त्यसको आक्रोशमा उनले पत्रकार सम्मेलन गर्दै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले मान्छे मार्दै हिँड्दा पनि सरकारले केही गरेन जस्ता प्रश्न उठाए। साथै उनले 12 भाइ भनेर विभिन्न मिडियाहरूको नाम लिएर आरोप लगाए। तर पछि उनी सरकारमा गए पश्चात गृहमन्त्री हुँदा पनि यस विरुद्ध कुनै कदम उठाउन सकेनन्। यसकारण पनि मानिसले रविलाई प्रतिपक्षमा हुँदा एउटा कुरा र सरकारमा गएपछि एउटा कुरा गर्ने भन्दै पुराना दलसँग तुलना गर्न बाध्य भए। फेरि यति बेला रासोपाको कोटाबाट उपसभामुख भएकी इन्दिरा राणाको नाम जोडिएर नक्कली भुटानी शरणार्थीकै जस्तो प्रकरणमा नाम आएको छ। आफू कुनै एउटा कार्यक्रममा भाग लिन अमेरिका जान लागेको बेला उक्त कार्यक्रमसँग कुनै सम्बन्ध नरहेका 5 जनालाई आफूसँग अमेरिका लैजाने भन्दै काठमाडौँमा रहेको अमेरिकी दूतावासले पत्र लेखेको समाचार बाहिर आएको छ र राणाले उक्त पत्र आफूले लेखेको हो भनेर स्वीकार पनि गरेकी छिन्। रासोपाका नेताहरूले यसलाई षड्यन्त्र भन्दै हल्का रूपमा लिए जस्तो देखाइरहेका छन्, तर यो विषय झन्भन्दा झन गम्भीर बन्दै गएको छ। यसरी रवि लामिछानेको पहिलो कार्यकाल होस् या दोस्रो कार्यकाल आरोपमुक्त रहन भने सकेन। सरकारमा रहेको पार्टीलाई प्रतिपक्षले आरोप लगाउनु कुनै नयाँ कुरा त होइन, तर पुराना दलको वैकल्पिक बनेर आएका पार्टीले पनि पुराना दलको सरह काम गर्नु र जनताले सोचे अनुरूप काम गर्न नसक्नुले रासोपाप्रति जनतामा निराशा छाएको हो।